सम्पूर्ण नमस्कार, म सुरेश कार्की। आज तपाईहरुमाझ नागरिक लगानी कोषमा कसरी आवद्ध हुने र कार्यरत कर्मचारीहरूको अनलाइन फाइलवारी कसरी बनाएर चाहिँ हामीले अनलाइनबाट पेमेन्ट गर्न सक्छौँ भन्ने कुरा म आज तपाईहरुमाझ धेरैजना साथीहरूको अनुरोधमा म तपाईहरुमाझ आज विशेष यो भिडियो लिएर आइरहेको छु। सर्वप्रथम हामी त अब नागरिक लगानी कोष गर्ने भएपछि हामीले नागरिक लगानी कोष अथवा NLK type गरेर पनि हामी सर्च गर्न सक्छौँ। यति गरिसकेपछि हामीले NLK home पेजमा ओपन गर्नेछौँ। यति यो इन्टरफेस आइसकेपछि हामी सर्वप्रथम स्किप टु वेबसाइटमा जानेछौँ र यो इन्टरफेस खुल्छ। यति खुलिसकेपछि हामीले सर्वप्रथम ई सर्भिस भन्नेमा क्लिक गर्छौँ। ई सर्भिसमा क्लिक गरेपछि हाम्रो यस्तो इन्टरफेस खुल्छ र यो इन्टरफेस खुलिसकेपछि अब यदि हामीसँग विद्यालयको युजर नेम तथा पासवर्ड नभएको अवस्थामा हो, हामीले चाहिँ सर्वप्रथम रजिस्टर फर ई सर्भिस भन्नेमा जान्छौँ र रजिस्टर फर ई सर्भिस भन्नेमा गएपछि हामीले आफ्नो हो सेलेक्ट युजर टाइप, कस्तो प्रकारको युजर टाइप हो हामी त्यसअनुसार हामीले छान्ने गर्दछौँ। सर्वप्रथम हामी चाहिँ अब गभर्मेन्टको लागि हो प्राइभेट एन्ड गभर्मेन्ट भन्ने गर्छ अथवा पर्सनल पनि मिल्छ, व्यक्तिगत रूपमा कर्पोरेट लगइन पनि गर्न मिल्छ र हामीले चाहिँ अफिस लगइन अर प्राइभेट एन्ड गभर्मेन्टमा क्लिक गर्नुपर्ने हुन्छ र यसपछि हामी प्रोसेसमा जान्छौँ। र प्रोसेसमा गएपछि हामीले यहाँ आफ्नो संस्थाको नाम लेख्नुपर्ने हुन्छ र त्यसपछि हामीले आफ्नो स्थानीय तह छान्नुपर्ने हुन्छ। हामी कुन स्थानीय तहको हौँ, हामी चम्पादेवी। र यदि स्थानीय तह छानेपछि हामी कन्ट्याक्ट पर्सनको नाम राख्छौँ, फोन नम्बर राख्छौँ, जिमेल राख्छौँ र अफिस फोन नम्बर अझ छ भने पनि हामी राख्छौँ। र यति गरिसकेपछि हामी स्क्रोल डाउन गर्दै तल जान्छौँ र हामीले कोड आफ्नो कुन को स्किम हो हाम्रो, हामी स्किम छान्छौँ हो, टिचर इन्सुरेन्स फन्ड कोष नयाँ हो। अनि त्यसपछि हामीले अफिस कोड अथवा नयाँ अफिस कोड छ अथवा पुरानो अफिस कोड छ, कुन चाहिँको अफिस कोड छ, हामी अफिस कोड 4 अङ्कको हुन्छ हो, अफिस कोड राख्छौँ र प्लस गर्छौँ। हामीले यति गरिसकेपछि अब हामीले चाहिँ नागरिक लगानी कोषको लागि हाम्रो विद्यालयको लेटर प्याडमा चाहिँ ई सर्भिस रिक्वेस्ट लेटर एउटा हो अनुरोध पत्र चाहिँ हामीले लेख्नुपर्ने हुन्छ हो, नागरिक लगानी कोष भनेर सम्बोधन गरेर चाहिँ अनि र ई सर्भिसमा आवद्ध गरी युजर नेम र पासवर्ड उपलब्ध गराइदिनु हुन भनेर चाहिँ हामीले एउटा चिठी लेख्नुपर्ने हुन्छ। जुन चिठी चाहिँ हाम्रो 1 MB भन्दा कमको फाइलमा हो, जेपिजी या जेपिइजी अथवा PNG फाइलमा हामीले एट्याच गरेर चाहिँ अपलोड गर्न सक्छौँ। फर इक्जाम्पलको लागि मैले यहाँ एउटा ई सर्भिस लेटर बनाएँ हो, हाम्रो कुन फर्ममा छ अथवा कुन टाइपमा छ, भ्यालिड फाइल टाइप कुन छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। हामीले ल जेपिजीमै हामी हो एउटा सामान्य जेपिजीमा हामी गर्छौँ र हामीले त्यो फाइललाई एट्याच गर्छौँ। फर इक्जाम्पलको लागि एउटा यो मेरो लागि एउटा रिक्वेस्ट लेटर हो सम्झ्यौँ हो। यति गरिसकेपछि अब हामी I agree to the terms and कन्डिसनमा click गर्छौँ र हामी सबमिट बटनमा थिचिसकेपछि यो के भयो, जुन मेरो चाहिँ अलरेडी भइसकेको छ होइन, अलरेडी युज भएको कारणले गर्दा भयो। तर तपाईँहरूको चाहिँ के त इमेल यहाँ चाहिँ तपाईँको डोन भनेर चाहिँ तपाईँहरूको विद्यालयको इमेलमा चाहिँ आइडी र पासवर्ड चाहिँ उपलब्ध गराउँछ। हस् त, धन्यवाद।